दर्शकबिन, चिनारी कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ कपिलवस्तु जिल्लामा र अहिले हामी छौँ जिल्ला अदालत कपिलवस्तुमा र अहिले हाम्रो माझमा हुनुहुन्छ यस कार्यालयका व्यवस्थापक, आर्थिक फाँट पनि हेर्नुहुन्छ, त्यसै गरी रजिस्ट्रार उपसचिव श्रेष्ठदार हिरण्य प्रसाद भण्डारी सर। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, यति बेला यो जटिल अवस्था, जटिल परिवेशमा हाम्रो जिल्ला अदालत कतिको काममा व्यस्त रहेको छ र तपाईँहरू केमा व्यस्त हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
हामीले यो कोरोनाको महामारी भयो, विश्वमा फैलिएको कोरोना महामारीको सन्दर्भमा हामीले गत साल जस्तै गत साल पनि हामीले यसलाई जिल्लाभरि निषेधाज्ञा जारी भयो र राष्ट्रव्यापी रूपमा निषेधाज्ञा जारी भएकै सन्दर्भमा हामीले जुन मुद्दा फचोट गर्ने लक्ष्य थियो त्यो लक्ष्य हामीले पुरा गर्न सकेनौँ। यो साल पनि हामीले यो आब 77-78 पनि हामीले यो जिल्लाभरि राष्ट्रव्यापी रूपमा फैलिएको अथवा विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारणले गर्दा हामीले वैशाख यही गत वैशाख 19 गतेदेखि हामीले आफ्ना काम कारबाहीहरू स्थगन गरेका थियौँ। अत्यावश्यक जनतालाई प्रवाह गर्नुपर्ने अत्यावश्यक सेवाहरू जस्तै केही सेवाहरू चाहिँ सरकारवादी फौजदारी मुद्दाहरू, अपराधको थुनचेक र अभियोग पत्र दर्ता लगायत केही सामान्य कार्यहरू, बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा जस्ता कार्यहरू बाहेक, मुद्दाहरू बाहेक अन्य मुद्दाहरू हामीले दर्ता गरेनौँ। र हामीले यो अहिले कोरोना महामारीको अलि कम भएको सन्दर्भमा र सम्मानित सर्वोच्च अदालतको यो 78/1/14 गतिको निर्णय र वर्तमान देशको अवस्थालाई मध्यनजर गरी हामीले यही श्रावण 15 गतेदेखि अदालतबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू पूर्ण रूपमा खुला गरेका छौँ र पूर्ण रूपमा खुला गरेको कारणले गर्दा अहिले मुद्दाको चाप, जो दर्ताको चाप बढेको छ र फैसला हुने क्रममा पनि केही मुद्दाहरू अगाडि बढेका छन् र जसमा कारागारमा रहेका, थुनामा रहेका कतिपय सरकारवादी फौजदारी मुद्दाहरू पनि अहिले हाम्रो फैसलाको क्रममा रहेका छन्। र हाम्रो काम चाहिँ यो 15 गते अगाडि यो गत वर्षको आर्थिक मुद्दाको लगत तयार गर्नुपर्ने, सार्नुपर्ने र वार्षिक कार्ययोजना, वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने कारणले गर्दा सायद सर्वोच्च अदालतको निर्णय बमोजिम हामीले यो 15 गतेदेखि हामीले आफ्नो सम्पूर्ण व्यवस्थापकीय कार्य सम्पन्न गरेर हामीले सुरुवात गरेका छौँ र मुद्दा दर्ता हुने सङ्ख्या बढ्दो छ।
सर, हाम्रो यो कार्यालयको कार्यक्षेत्र यो जिल्ला मात्रै हुन्छ अथवा कस्तो रहन्छ?
यो संविधानमै भएको व्यवस्था हो। संविधानले के भन्छ भने नेपालमा 3 तहका अदालतको रहने व्यवस्था छ, जसमध्ये सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत हो। र जिल्ला अदालतको अधिकार क्षेत्र भनेको त्यो जिल्ला अदालतले जिल्लाले ओगटेको क्षेत्रभित्रको मात्रै अधिकार हो। सो बाहेक हामीले अन्य जिल्लाको क्षेत्राधिकारभित्र भएको मुद्दाहरू हामी हेर्दैनौँ।
सर, कोरोना कोभिड-19ले गर्दा के कस्ता कामहरू रोकिए सर, विशेष विशेष भन्नुपर्दा?
महत्त्वपूर्ण कुरा के थियो भने अब हामीले कोभिडको कारणले जनतासँग दिनुपर्ने सेवा प्रवाहको जस्तै अत्यावश्यक सेवाहरू जस्तै बन्दी प्रत्यक्षीकरणका सेवाहरू, घरेलु हिंसाका मुद्दाहरू र यो सरकारवादी फौजदारी मुद्दाहरू, अपराधसँग सम्बन्धित मुद्दाहरू चाहिँ हामीले दर्ता गऱ्यौँ र त्यसको थुनचेक प्रक्रिया त अगाडि बढ्यो। र सो बाहेक चाहिँ अरू देवानी प्रकृतिका मुद्दाहरू जो चाहिँ सम्बन्धित जनताले, सम्बन्धित व्यक्तिले आफै वादीको रूपमा अथवा फिरादीको फिरादपत्रको रूपमा अदालतमा आउनुहुन्थ्यो, त्यो प्रक्रिया चाहिँ पूर्ण रूपमा बन्द रह्यो र हाम्रो साँची बकपत्र लगायतका कार्यहरू पनि हाम्रो पूर्ण रूपमा बन्द भयो र हामीले चाहिँ मुद्दा फैसला गर्ने क्रममा पनि हाम्रो पुरै बन्द भयो। अत्यावश्यक सेवा भनेर मैले हजुरलाई भने, अत्यावश्यक सेवा भने अपराधलाई नियन्त्रण गर्ने कुरामा प्रहरीबाट चाहिँ जारी परेका मुद्दाहरू र सरकारी वकिलबाट अभियोग पत्र साथ उपस्थित भएका जो प्रतिवादीहरू छन् उनीहरूको हकमा चाहिँ थुनचेक प्रक्रिया मात्रै अगाडि बढेको र कानुनी प्रक्रियालाई सम्हाल्नको लागि मात्रै तिनीहरूको फैसला हुने क्रम चाहिँ थिएन। हामीले एउटा सामान्य रूपमा थुनचेक थुनेर राख्ने अथवा कारवाही गर्ने अथवा थुनाबाट छोड्ने अथवा धरोहर जमानत दिने कस्तो खालको गम्भीर प्रकृतिको अपराध हो त्यस्ता विषय मात्रै हेऱ्यौँ। र अर्को कुरा घरेलु हिंसा मुद्दाहरू चाहिँ हामीले हेऱ्यौँ र त्यो बाहेक हामीले बन्दी प्रत्यक्ष गर्ने मुद्दा यहाँलाई जाहेरै छ, जो चाहिँ गैर कानुनी थुनामा परेका व्यक्तिहरूकोले मुद्दा दियो भने, निवेदन दियो भने त्यो मुद्दाहरू पनि हामी हेऱ्यौँ। सो बाहेक हामीले अन्य मुद्दाहरू हामीले हेरेनौँ।
सर, तपाईँहरूको निकाय, तपाईँहरूको कार्यालय विशेष गरी कुन कुन निकाय, कुन कुन पक्षबाट सहयोग हुन्छ र विशेष तपाईँहरूले सहकार्य कस्ता कस्ता कार्यालयसित गर्नुपर्ने हुन्छ देखिन्छ भन्नुहोस् न।
हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कानुनको निकाय न्यायपालिकाको एउटा अङ्ग हो। हामी अन्य निकायसँग हामी अब त्यति खासै त हाम्रो सम्बन्ध हुँदैन। हाम्रो सम्बन्ध हुने भनेको पहिलो चाहिँ हाम्रो प्रहरी हो। प्रहरीले चाहिँ अनुसन्धानको अगाडि बढाउँछ र उसले अहिले चाहिँ पहिलाको संविधानमा त्यो व्यवस्था थिएन। अहिलेको संविधान र कानुनले के व्यवस्था गर्यो भने पहिला पक्राउ पुलिसले आफू पक्राउ गर्थ्यो अनि एकचोटि पक्राउ गरेर म्याद थपको लागि ल्याउँथ्यो। तर अहिले अदालतको कस्तो भयो भने अदालतले कुनै पनि मानिसलाई पक्राउ गर्नुभन्दा अगाडि अदालतको अनुमति लिनुपर्छ। यदि अनुमति उसले लिन सकेन, तत्काल लिन सकेन भने उसले आज पक्राउ गर्यो भने भोलि त्यो पक्राउ पुर्जीको लागि समर्थनको लागि अदालतमा पेश गर्नुपर्छ र अदालतले समर्थन गर्न पनि सक्छ र नगर्न पनि सक्छ। त्यसले गर्दा अहिले प्रहरीसँग चाहिँ पहिलो हाम्रो चाहिँ पहिलो चाहिँ यो सरकारवादी मादी मुद्दामा अपराधका यो अपराध चाहिँ क्रिमिनल सम्बन्धी उहाँमा चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ हाम्रो प्रहरीसँग हुन्छ। र दोस्रो चाहिँ हाम्रो त्यसपछि त्यो प्रहरीले पनि सरकारी वकिल मार्फत आउँछ। हामी सरकारी वकिलसँग नजिक हुन्छौँ। मैले तपाईँलाई क्रमबद्ध रूपमा भने सरकारी वकिल हाम्रो चाहिँ सरकारी वकिलले अदालतमा सरकारवादी मुद्दाहरू पेश गर्ने र उसले सरकारवादी मुद्दाको अभियोजन पेश गर्ने र बहस पैरवी गर्ने र त्यसको प्रत्यक्ष गर्ने सबै काम उसले चाहिँ सरकारी वकिलले गर्छ। र सरकारी वकिलसँग हाम्रो त्यस्तो सम्बन्ध रहन्छ। र तेस्रो चाहिँ तपाईँको के हुन्छ भने जस्तै नेपाल बार एसोसिएसन जिल्लामा छ, हाम्रो बार एसोसिएसन एकाइहरू कानुन व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो समन्वय हुन्छ। किनभने उहाँहरू चाहिँ डिफेन्स लयर हो। डिफेन्स लयरले आफ्नो प्रत्यक्ष गर्छ र आफ्नो पक्षको तर्फबाट अदालतमा बहस पैरवी गर्छ, लिखित पेश गर्छ र पुनरावेदन गर्छ र उसलाई कानुनी सल्लाहकार दिन्छ। त्यो हाम्रो बार बेन्च भन्छौँ हामी, त्यसलाई बार बेन्च पनि हाम्रो पहिलो हुन्छ। त्यसबाहेक हाम्रो चाहिँ जस्तै प्रमाण सङ्कलन गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ मालपोत कार्यालय हुन्छ हाम्रो, त्यसपछि भूमिसुधार कार्यालय हुन्छ र अन्य स्थानीय निकाय पनि होला, त्यो पनि हुन्छ। अनि अन्य अहिले चाहिँ अब वर्तमान देशको संविधान र अन्यले के भन्छ हाम्रो न्यायिक समिति छ, जो चाहिँ अहिले गाउँपालिका र नगरपालिकामा उपमेयर र उपाध्यक्षको हैसियतमा यहाँलाई थाहा छँदैछ। त्यो न्यायिक समिति हुन्छ। त्यो न्यायिक समितिले चाहिँ को मुद्दाको उसले के कस्तो गरेर हामी वर्षमा एकपटक अनुगमन गर्छ। मान्य न्यायाधीशहरूको उपस्थितिमा त्यो अनुगमन गर्नुपर्छ। उहाँले मेलमिलाप कस्तो गर्नुभयो, मुद्दाहरू कसरी दर्ता गर्नुभयो, त्यो कुराहरू उहाँलाई अनुगमन गरेर निर्देशन पनि हामी दिन्छौँ। र त्यो न्यायिक समितिले त्यहाँ दुईवटा कुरा छ। न्यायिक समिति एउटा मेलमिलाप पनि गाउन सक्छ, एउटा चाहिँ मुद्दा फैसला गर्छ। न्यायिक समितिले कुनै मुद्दा फैसला गर्यो भने, कानुन बमोजिम कुनै मुद्दाहरू फैसला गर्यो भने, उसलाई दिएको अधिकार अन्तर्गत फैसला गर्यो भने त्यो फैसला उप यस जिल्लाको पुनरावेदन लाग्छ र हामी त्यसरी उहाँसँग पनि हाम्रो सम्बन्ध रहन्छ। सो बाहेक अन्य हाम्रो न्यायका सरकारहरू चाहिँ हाम्रो अन्य जिल्ला क्षेत्र न्याय क्षेत्र समन्वय समितिमा जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालयको हाम्रो मुद्दाको पुनरावेदन यहीँ नै लाग्छ। जस्तै तपाईँको सार्वजनिक अपराध मुद्दामा यहीँ नै पुनरावेदन लाग्छ। हाम्रो चाहिँ रिलेसन छ, तर त्यो बाहेक हाम्रो एउटा रिलेसन नभएको जिल्ला अब जस्तै वन डिभिजन कार्यालयले पनि मुद्दा हामी कहाँ दर्ता गर्छ, वनका मुद्दाहरू हामी कहाँ नै आउँछ, हामीले नै त्यो दर्ता गर्ने हो र हामीले नै त्यसलाई चाहिँ न्यायिक प्रक्रियामा अगाडि बढाउने हो। त्यस कारण हाम्रो सम्बन्ध भनेको विशेष यिनी हुन् र अरू विकास निर्माणसँग सम्बन्धित निकायहरूसँग त हाम्रो खासै सम्बन्ध हुँदैन। तर उहाँहरूसँग जो अर्धन्यायिक निकायहरू भन्छौँ हामी, अर्धन्यायिक निकाय मालपोत, भूमि सुधार, वन, अब राजस्व सम्बन्धी मुद्दाहरू पनि हेर्छौँ हामी। यो क्षेत्रभरिभित्रका भन्सार कार्यालयका मुद्दाहरू पनि केही मुद्दाहरू आउँछ, त्यो सीमित मात्रामा आउँछ। भन्सार कार्यालयको वन र यो तपाईँको मालपोत कार्यालयको निर्णय उप पनि हामी कहाँ आउँछ। यो समन्वयकारी भूमिका हाम्रो यिनी हुन्छ। ती व्यक्तिहरूलाई राखेर हामी जिल्ला न्याय समन्वय कमिटी पनि एउटा जिल्लामा रहन्छ र हामी सबैसँग समन्वय गरेर नै हामी अदालतको काम कारबाही अगाडि बढाउँछौँ।
सर, कार्यालयमा के कस्ता मुद्दाहरू, विशेष कस्ता कस्ता प्रवृत्तिका मुद्दाहरू बढी आइरहेको अवस्था छ अहिले?
अब मैले यो म गत साल म यस जिल्लामा आएको हो, सरुवा भएर मैले काम गर्दाखेरि मैले अनुभव के गरेँ भने चाहिँ मुद्दाहरू चाहिँ यहाँ अब सरकारवादी मुद्दाहरू पनि बढ्दो छ र यो देवानीतर्फको सबभन्दा बढी मुद्दा भनेको सम्बन्ध विच्छेद मुद्दा हो। सबै मुद्दाहरू त अब डिटेल गरी अहिले त्यो डाटा नै हेर्नुपर्छ। तर तपाईँले भनेको अनुसार समष्टिगत मुद्दाको केही लिनुपर्दा सम्बन्ध विच्छेद मुद्दाहरू बढी दर्ता हुन्छ। यो साल चाहिँ हामीसँग चाहिँ यो वर्षभरिमा 312 थान मुद्दा दर्ता भएको थियो सम्बन्ध विच्छेद मुद्दा। अब अहिले चाहिँ के भयो भने गत यो मुलुकी यो अपराध संहिता, देवानी संहिता, फौजदारी संहिता लागू हुनुभन्दा अगाडि चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ अथवा पुरुषले चाहिँ गाउँ विकास समिति, नगर विकास समितिमा पनि निवेदन दिन सक्थ्यो, यहाँ आउन सक्दैन थियो, त्यसले एक वर्ष पुर्याएर मात्रै आउँथ्यो। अहिले चाहिँ त्यो कानुनले के व्यवस्था गरिदियो भने पुरुष पनि चाहिँ श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न चाहेमा सिधै अदालतमा आउन सक्ने व्यवस्थाले गर्दा पनि होला। र अर्को कुरा चाहिँ अब अहिले देशव्यापी रूपमा यो ट्रेन्ड बढेको छ सम्बन्ध विच्छेदको। यो चाहिँ अब विभिन्न कारण हुनसक्छ, यहाँले पनि अनुसन्धान गर्नुभयो होला, विभिन्न कारण हुनसक्छ, वैदेशिक रोजगारी हुनसक्छ, अथवा यो विभिन्न किसिमका साइबरको कारणले पनि हुनसक्छ, अथवा रोजगारी नहुनाको कारण पनि हुनसक्छ, अथवा कलिलै उमेरमा विवाह भएको कारणले हुनसक्छ। त्यो सङ्ख्या बढेको छ, अहिले बढेको छ। अब तपाईँको सरकारवादी फौजदारी मुद्दा भन्दा भने अब तपाईँको सबैभन्दा बढी चाहिँ जब यो रेप मुद्दाहरू चाहिँ अहिले बढेको छ सरकारवादी मुद्दामा।
सर, अब विगतमा धेरै वर्ष अगाडि के पनि भन्ने चलन थियो भने अब जसको पहुँच छ उसले मात्रै न्याय पाउने, जसले धनले अब पैसाले गर्दाखेरि पैसामा न्याय बिक्छ भन्ने कुराहरू पनि विभिन्न कुराहरू आउँथ्यो नि सर। तपाईँलाई कस्तो लाग्छ यो सबै कुरा अन्त भएको अवस्था छ अहिले?
त्यो त म अन्त भएको त भन्न सक्दिनँ सर, किन म न्यायको एउटा पहरेदार हुँ। मैले चाहिँ कानुनमै विषय पढाए भने र करिब 20औँ वर्ष मैले अदालतमै बसिसकेको अवस्थामा विगतको जो ट्रेन्ड थियो नि, हामीलाई एउटा कुरा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु। हामी यो हाम्रो वार्षिक आयोजना तयार हुन्छ, हामीले वार्षिक आयोजना प्रत्येक वर्ष हामी तयार गर्छौँ। हामीले वर्षभरि के के काम गर्ने, मुद्दा फचोटलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी काम गर्छौँ। त्यसमा तपाईँ एउटा काम के हुन्छ, दुईवटा काम म तपाईँलाई मात्रै भन्छु, अरू काम त हुन्छ। हामीले एउटा न्यायिक बाह्य संवाद कार्यक्रम गर्छौँ। हामी प्रत्येक वर्ष 4-4 ठाउँ अथवा 5 ठाउँ हामी सकेसम्म बढी ठाउँ गर्न सक्छौँ। त्यो न्यायिक संवाद गर्ने ठाउँमा हामी जान्छौँ। यस्ता प्रश्नहरू धेरै कुरा आउँछन् र हामी जनतासँग संवाद कार्यक्रम भन्छौँ, त्यसलाई हामीले गर्छौँ। र हामी प्रत्येक महिना चाहिँ सेवाग्राहीसँग हामी मिट the जज भन्छौँ, न्यायाधीशसँग भेट गराउँछौँ र उहाँका गुनासाहरू हामी राख्न लगाउँछौँ र हामीले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने गर्छौँ। यसै सन्दर्भमा तपाईँले भनेका कुराहरू म एकदम गलत हो, अदालतमा त्यस्तो हुँदैन भन्ने चाहिँ म भन्न सक्दिनँ, अपवादको रूपमा त्यो रहनेछ। तर वर्तमान अवस्थामा चाहिँ मलाई एउटा कुरा तपाईँलाई म ठोकुवा साथ भन्न सक्छु, म ज्ञान साथ भन्न सक्छु, एउटा न्यायकर्मी भएको नाताले मैले के भन्न चाहन्छु भने सबैभन्दा सहज पहुँच चाहिँ अदालतमा छ। अहिले मालपोत जानुहोस्, तपाईँ त्यहाँ सहज पाउनु सक्नुहुन्न। जिल्ला प्रहरी कार्यालयमा तपाईँ गेटभन्दा भित्र छिर्न सक्नुहुन्न। जिल्ला प्रशासन कार्यालयमा जानु तपाईँको त्यहाँ एउटा सामान्य कर्मचारीले चाहिँ त्यसले चाहिँ वहन गर्न सक्दैन। तर यहाँ न्यायमा सहज पाउँछ। यो मेरो, म यहाँको रजिस्ट्रार हो, म यहाँको प्रशासनिक अधिकारी हो, मुद्दा दर्ता गर्ने अधिकारी हो। मेरो कार्यकक्षमा जनताको जो चाहिँ सहज पहुँच चाहिँ पुग्छ, मेरो ढोकासम्म पुग्छ र उहाँहरू मर्का परेको कुरा गर्न सक्नुहुन्छ। त्यो अवस्था त छँदैछ। त्योभन्दा बाहेक यदि मबाट पनि त्यस्तो हुन नसकेको भने सिधै हामी मान्य न्यायाधीश कहाँ चाहिँ उहाँहरू जान सक्नुहुन्छ। यस्तो राम्रो पहुँच, न्यायमा सहज पहुँच भएको चाहिँ सायद अन्य कार्यालयमा छैन, म नेपालकै सन्दर्भमा भन्नुपर्दा म भन्ने गर्छु। तर के छ भने अपवादको रूपमा हुनसक्छ। सबै मान्छेहरू कर्मचारी एउटै व्यवहार हुन सक्दैन, सबै व्यवहार एउटै हुन सक्दैन, सबै मान्य न्यायाधीशहरू एउटै हुन सक्दैन, अपवादको रूपमा हुनसक्छ।
सर प्राइभेट वकिल त्यसै गरेर अब सरकारी वकिल भनौँ होइन सर, यो बिचमा पनि यहाँ कता कता अलिकता गन्जगोल भएको जस्तो हामीले पाउँछौँ कि सर, जनताहरू आक्रोशित हुनुहुन्छ अथवा अलिकति जनगुनासो गर्नुहुन्छ। अब सरकारी वकिलहरू अलिकति तपाईँको प्राइभेट वकिलसित मिलेर अब कता कता न्याय भन्ने कुराहरू पनि कता कता सुनिन्छ नि सर, के रहन्छ जस्तो लाग्छ?
त्यो मैले तपाईँलाई एउटा कुरा के भन्छु भने मान्छेले लास्टमा आएर अदालतबाट कुनै अब सरकारवादी मुद्दाको सन्दर्भमा भन्छु मैले, अब अन्य मुद्दाको रूपमा त देवानी मुद्दाको रूपमा अहिले नभनौँ, म सरकारवादी मुद्दाको रूपमा भन्छु। अनुसन्धान गर्ने त प्रहरी नै हो, चाहे जोसुकै होस्। अनुसन्धान गर्दाखेरि प्रहरीले जाहेर दर्ता गर्छ र अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ, त्यसमा अदालतको हात हुँदैन। अदालतले खालि के हो भने सम्बन्धित व्यक्तिलाई जाहेरी परेको छ कि छैन, पक्राउ पर्नको कारण के हो, यसलाई चाहिँ म्याथप गर्छ। त्यो म्याथप भन्छ हामी कतिपय मुद्दामा 25 दिनसम्म हुन्छ र कतिपय सङ्गठित अपराध जस्ता मुद्दामा 60 दिन हुन्छ र कतिपय लागु औषध मुद्दामा 90 दिनसम्म पुलिसले हिरासतमा राख्न पाउँछ, त्यो पनि अदालतको अनुमतिले। र मान्छेले के भन्छ भने अनुसन्धान गर्ने प्रहरी, अनुसन्धानमा के कागज लेखिया हुन्छ, बरामद के भएको हुन्छ, घटनास्थल मुद्दा के भएको हुन्छ, पीडितले के भन्छ, त्यहाँको चाहिँ स्थानीय व्यक्तिहरूले कागज के गरेका हुन्छन्, प्रमाण कस्तो रूपमा सङ्कलन गरेका छ, त्यो प्रहरीमा भर पर्छ। दोस्रो कुरा, यदि त्यहाँ सङ्कलन गरिसकेपछि त्यसको चाहिँ फाइल कहाँ जान्छ त भने सरकारी वकिल कहाँ जान्छ। सरकारी वकिलले कुन दफा लगाउने, कस्तो खालको दफा लगाउने, कडा लगाउने कि कम लगाउने कि अथवा त्यसको कुन रूपमा चाहिँ मुद्दा, अनि उसले दफा प्रयोग गरेर अदालतमा आउँछ। जस्तै हामीले मुद्दा दर्ता गर्छौँ र मुद्दा दर्ता भइसकेपछि मान्छेलाई के बाहिर समाजमा एउटा फिलिङ के हुन्छ भने, एउटा एकदम स्पष्ट पार्न चाहन्छु, समाजमा के हुन्छ भने अदालतले चाहिँ पुलिसले चाहिँ त्यत्रो मुद्दा ज्यान मारेको थियो, त्यत्रो चाहिँ डकैती गरेको थियो, त्यत्रो रेप गरेको थियो, त्यत्रो मुद्दा चाहिँ अदालतले ल्याएर छोडिदियो। अब त्यहाँ बच्ने भए पुलिसले के भन्छ, प्रहरीले के भन्छ भने है अनुसन्धान त हाम्रो असाध्यै राम्रो थियो, अदालतले छोडिदियो त के गर्ने। अब सरकारी वकिलले के भन्छ, अभियोग पत्र पेस गरेकै हो, दफा माग गरेकै हो, दफा माग मात्र ठुलो कुरा होइन नि, दफासँग सम्बन्धित प्रमाण पनि त पेस गर्नु पर्यो। त्यो भन्छ। अनि जनताको आक्रोश के हुन्छ, अदालतले सम्बन्धित पीडितलाई छोडिदियो, पीडकलाई छोडिदियो, त्यस कारण यो चाहिँ अदालतले घुसकायो, यो गर्यो ऊ गर्यो भन्छ। तर स्पष्ट भन्दा विगतभन्दा अहिलेको अदालतमा त्यो व्यवस्था छैन। अदालतले चाहिँ प्रमाणको मूल्याङ्कन गरेर नै फैसला गर्छ, त्यो त्यसको मान्य न्यायाधीशको पनि मूल्याङ्कन हुन्छ। मैले कतिपय जिल्ला अदालतमा देखेको छु, यहीँ आएर पनि देखेको छु, कतिपय गलत फैसला भयो कि भनेर त्यो सर्वोच्चदेखि लगेर अहिले त कानुन व्यवसायीहरू जनताहरू जागरुक छन्, न्याय परिषद छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, तपाईँको उजुरी जान सक्छ। ऊ जाने बित्तिकै छानबिन प्रक्रिया अगाडि बढ्छ र मान्य न्यायाधीशलाई कारबाहीको स्वरूप कसलाई कहीँ सरुवा हुन्छ अथवा कसैको चाहिँ तपाईँको छानबिनको प्रक्रियामा रहेर न्याय परिषदमा काजमा हुनुहुन्छ। त्यस्तो चाहिँ मलाई लाग्छ अपवादको रूपमा हुनसक्छ। तर जस्तै कानुन व्यवसायले, र अर्को कुरा पनि मैले जोडेँ यहाँलाई, र कानुन व्यवसायको कुरा ल्याउनु भयो भने अब कानुन व्यवसायको फिस कति हो भने कानुनमा स्पष्ट व्यवस्था छैन। कानुन व्यवसायले कति फिस लिनुहुन्छ, त्यो फिस पनि अदालत महँगो छ, न्याय महँगो छ भनेर जोडिन्छ। कानुन व्यवसायले 10,000, 20,000, 25,000, 50,000, 1 लाख जति लगाउनुहुन्छ फिस, त्यहाँ चाहिँ फिसको चाहिँ कुनै दायरा छैन, पक्ष जति सक्यो बलियो हुन्छ अथवा जति उहाँले तान्न सक्नुहुन्छ उहाँले तान्न सक्नुहुन्छ, उहाँको त्यो कुनै केही छैन, उहाँ करको दायरामा आउने कि नआउने त्यो पछि बेहोला। अहिले करको दायरामा कति आइसक्नु भएको छ। अब त्यो फिसको रसिद काट्ने सिस्टम हुँदैन। अब उहाँले चाहिँ पक्षले के सोध्छ भने त्यो पैसा समेत जोड्छ, अदालतमा न्याय महँगो छ भनेर जोड्छ। तर हामी कहाँ चाहिँ अदालतभित्र प्रवेश गर्दाखेरि तपाईँलाई म ग्यारेन्टी साथ भन्छु, अदालतमा कुनै पनि व्यक्ति असहाय छ, अशक्त छ र आर्थिक रूपमा विपन्न छ भने हाम्रो वैतनिक वकिल साहब हुनुहुन्छ, हाम्रो प्रो बोनो सेवा छ, निःशुल्क कानुनी सेवा पनि हामीले चाहिँ वकिलहरूलाई आबद्ध गरेका छौँ। कुनै व्यक्ति पनि अदालतको सिधै रजिस्ट्रारको कार्यकक्ष, मेरो कार्यकक्षमा अथवा यदि भएन भने न्यायाधीशमा पुगेर म चाहिँ गरिब छु, मेरो मुद्दा गर्ने हैसियत छैन, मेरो क्षमता छैन भने हामी कहाँ नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणीको तलब खाने गरी हामी कहाँ एकजना वैतनिक वकिल नियुक्ति हुनुहुन्छ। त्यो नेपाल सरकारकै निर्णय हो। नेपाल सरकारले चाहिँ एउटा नियुक्ति गरेर हामी वर्षमा 35,000 रुपियाँ महिनाको दर तलब दिन्छौँ, अधिकृत स्तरको तलब दिन्छौँ। उहाँले त्यो हामी सेवा दिन सक्छौँ। ढोकामै आउन पाउँदैन मान्छे। जस्तै म कहाँ आएर मेरो कार्यकक्षमा आएर म एकदम असहाय छु, असहाय, मेरो मुद्दै लेख्न पाइनँ, अदालतसम्म म पुग्नै पाइनँ भन्ने कुनै व्यक्ति आउँछ भने त्यो व्यक्ति फर्केर जानुपर्ने अवस्था छैन नेपालको जुनसुकै अदालतमा पनि। तर त्यहाँसम्म पुग्न सक्ने त्यो चेतना छैन। र बिचैमा एउटा कुरा के हुन्छ भने कानुन व्यवसायहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँलाई विश्वास लाग्दैन, जनतामा के विश्वास लाग्दैन भने वैतनिक वकिलले के काम गर्दैला र के होला र, त्यस कारण मैले कानुन व्यवसायलाई पैसा दिएर काम गर्नुपर्छ भन्ने मानसिकता छ। जबसम्म त्यो मानसिकताको विकास हुँदैन, त्यसलाई अन्त्य हुँदैन, तबसम्म चाहिँ अब असहाय असचेतन तर्फबाट जुन नेपाल बार एसोसिएसनले जिल्ला कानुन सहायता समिति छ, हामी कहाँ वैतनिक वकिल छ, हामी कहाँ निःशुल्क कानुन सेवा छ, हामी प्रचार प्रसार गर्छौँ, तैपनि सेवा लिन उहाँहरू आउनुहुन्न।
सर, अहिले नेपाल सरकारका सबै निकायहरूले अब आफ्नो कार्यालयलाई अलि डिजिटल प्रविधिमा अगाडि बढाइरहेको अवस्था छ होइन सर?
हजुर,
त्यसै गरी तपाईँहरू कतिको टेक्नोलोजीसँग अपग्रेड भएर अगाडि बढिरहनु भएको छ?
म एउटा तपाईँलाई भनौँ, नेपाल सरकारको निकाय मध्येमा सबभन्दा हामी चाहिँ टेक्निकलमा हामी अगाडि छौँ। तपाईँलाई के भन्छौँ भने हाम्रो हरेक कुराहरू टेक्निकल हुन्छ। हाम्रो चाहिँ त्यो हामी चाहिँ नेपालभित्रमा जुनसुकै जिल्ला अदालतमा पेशी छ भने हामी पेशी चाहिँ हामी तारिक दिन सक्छौँ। हाम्रो हरेक कुराहरू चाहिँ डिजिटलाइज छ। हाम्रो पेशीहरू पनि हाम्रो चाहिँ उसबाट निक्लिन्छ। हाम्रो प्रत्येक साप्ताहिक सूची पनि लेखेर हामी सम्पूर्ण चाहिँ हाम्रो इमेलबाट हाम्रो चाहिँ यो कागजी प्रक्रिया हाम्रो सम्पूर्ण म्याद तामिल पनि हामी चाहिँ इमेलबाटै पठाउँछौँ। हामी इमेलबाटै हुन्छ हाम्रो कुरा, सबै कुरा। हामी चाहिँ पक्षलाई पनि इमेलबाटै सूचना दिन्छौँ, फोनबाटै सूचना दिन्छौँ, हामी दिन्छौँ। हामी चाहिँ टेक्नोलोजीमा हामीसँग चाहिँ अहिले पनि नेपाल सर्वोच्च अदालतले लाग्छ नेपाल टेलिकमसँग चाहिँ 50 वर्षको सम्झौता गरेर हामीसँग चाहिँ हाम्रो प्रत्येक अफिसरदेखि लगेर प्रत्येक चाहिँ न्यायाधीशदेखि लगेर सबै कहाँ इमेलको सुविधा छ। हामी इमेलबाटै सबै काम गर्छौँ। हाम्रो सबै कुरा हाम्रो IT officer छ, हामी कहाँ IT पनि हुन्छ, हाम्रो IT शाखा छ। IT शाखाले सम्पूर्ण जस्तै सर्वोच्चमा चाहिँ कुनै तारिक छ भने अथवा उच्च अदालत पाटनमा कुनै तारिक छ भने त्यो मान्छेले यहाँबाट तारिक दिन सक्छ। हामी त्यतिसम्म सुविधा दिन सक्छौँ। मलाई लाग्छ जिल्लाभरिमा सबभन्दा IT चाहिँ फ्रेन्ड भएको जिल्ला अदालतै होला।
सर, लेनदेनका मुद्दाहरूलाई पनि अलि विशेष रूपमा हेर्ने गरिन्छ। अलि मान्छेहरूले धेरैलाई ठगेको, चेक बाउन्सका कुराहरू धेरै कुराहरू छन् नि सर, यसलाई हाम्रो अदालतले कसरी लिएको छ अथवा तपाईँहरूकोमा त्यस्ता प्रवृत्तिका मुद्दाहरू आएको अवस्था के छ?
यस्तो छ हजुरले भने जस्तो ब्याङ्किङको अब त्यो चेक बाउन्स चाहिँ दुई खालको छ। एउटा देवानीतर्फको हुन्छ, जो मान्छे चाहिँ चेक अनादरमा आउँछ, यहाँ चेक अनादरमा आउँछ कोही मान्छे, त्यसलाई चाहिँ देवानी मुद्दाको रूपमा लिन्छौँ हामी र उसले चाहिँ त्यो जग्गा, उसको जग्गा पनि रोका गर्न पाउँछ अथवा उसले आफ्नो असुल नआउनेसम्म दर्ता गर्न पाउँछ। हामी दर्ता गर्ने बित्तिकै गर्नु एउटा चाहिँ ब्याङ्किङ कसुर भनेर चाहिँ त्यही मुद्दालाई चाहिँ फेरि सरकारबाट एउटा त्यो ब्याङ्किङ कसुर भनेको नेपाल राष्ट्र बैङ्क ऐन अनुसार त्यो एउटा त्यो छ। अर्को कुरा हाम्रो फौजदारी संहिता अनुसार चेक अनादर मुद्दा छ। दुई थरीको कुनै पनि व्यक्ति कुनै चेक ब्यालेन्स ऊ भयो, बाउन्स भयो भने दुई थरबाट आउन सक्छ र त्यस्ता चेक अनादर मुद्दाहरू आएका छन्, हामी कहाँ आएका छन् र केही मात्रा धेरै मात्रामा नभए पनि थोरै मात्रामा छन्। र चेक अनादर मुद्दामा आयो भने हामी त्यो सम्बन्धित पक्षले त्यस्तो व्यक्तिको असुल उपरको लागि निजको जग्गा रोका राख्ने, जेठा रोका राख्ने कामहरू गर्छ र प्रक्रिया अगाडि बढाएको छ। असुल उपर पनि भएको छ। र म तपाईँलाई भाषाले भन्छु, पाटनबाट भएका मुद्दाहरू, कतिपय बाहिर भएका मुद्दाहरू पनि हामीले फैसला कार्यान्वयन गरेका छौँ।
सर, कार्यालयका सेवा सुविधाहरू, त्यसै गरी कार्यालयमा कर्मचारीहरूको पदपूर्तिका कुराहरू, अन्य सुविधाहरूका कुराहरू के कस्तो छ भनिदिनुहोस्।
अब नेपाल सरकारको एउटा निकाय ऊ हो, राज्यको तिनवटा अङ्गमध्ये एउटा अङ्ग हो। हामीलाई अन्य कार्यालय जस्तै हामीलाई सुविधा दिएको छ। र गत सालभन्दा अगाडि चाहिँ हाम्रो प्रोत्साहन भत्ता भने इन्सेन्टिभ भत्ता पनि दिन्थ्यो। यो एक वर्षदेखि त्यसलाई पनि त्यो अब यो राष्ट्रको आर्थिक मन्दीको कारणले होला, नेपाल सरकारले त्यसलाई बन्द गर्यो। त्यति बन्द गर्दा गर्दा पनि हामीले आफ्ना काम कारबाही त रोक्ने कुरै भएन। हामी दैनिक रूपमा बिहानदेखि साँझसम्म तपाईँले देख्नुहुन्छ। आज त अलिक कम भयो, अस्ति 15 गते 15 गते मेलै लाग्थ्यो। हामी अब बिहान 9 बजीदेखि आफ्नो व्यवस्थापन गर्छौँ, 10 बजीदेखि तारिक दिन्छौँ। हामीसँग अहिले तपाईँलाई जानकारी पनि गराउँछु, 1800 1900 मुद्दा हामीसँग रनिङ छन् अहिले होइन। 1888 थान हाम्रो जिम्मेवारी सरेर आएको र मुद्दा दर्ता भइरहेको छन्। दिनमा हाम्रो करिब करिब 30देखि 50 थान मुद्दा दर्ता हुन्छ, अहिले दर्ता भइरहेको छ। त्यो अब बिचको कोरोनाको कारणले होला। र हाम्रो जनशक्ति भन्नुहुन्छ भने अब जनशक्ति कतिपय पदपूर्ति हुँदै जान्छ, कोही चाहिँ रिक्त हुँदै जान्छ, कोही बढुवा हुनुहुन्छ, कोही लोकसेवा पास गरेर अन्त जानुहुन्छ। अब त्यसको पदपूर्ति हामी कतिपय करारबाट पनि गर्छौँ सर्वोच्चको अनुमति लगेर, र कतिपय चाहिँ अब रिक्त नै छन् र थोरै जनशक्तिबाट पनि अत्यधिक रूपमा हामीले काम गर्नुपर्छ। जनशक्ति नभएको कारणले मुद्दा मामिले रोकिने, पेशी नै रोकिने, जनताको सेवा नै रोकिने भन्ने अवस्था छैन।
सर, समाजमा अहिले पनि के कुरा हामीले देख्छौँ भने एउटा गलत प्रवृत्ति भनौँ अथवा रूढिवादी प्रवृत्ति भनौँ, मान्छेहरू अहिले पनि अदालतमा मुद्दा हाल्न जाँदा डराउने, हिचकिचाउने, अलिकता चाहिँ त्यस्तो प्रवृत्ति छ नि सर, किन यस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यो हजुरले भनेको कुरा केही वर्ष अगाडि थियो, अहिले पनि त्यो थोरै होला, त्यो नबुझेको मान्छेले हो। अहिले हाम्रो के छ भन्नुहुन्छ भने पहिला हाम्रो के भने बाजेका पालामा हालेको मुद्दा नातिको पालासम्म आयो भन्ने प्रवृत्ति थियो नि, त्यो अहिले छैन होला। मलाई लाग्छ सर्वोच्चमा अहिले चाहिँ नेपालका तीन तह अदालत मध्येमा सर्वोच्चमा
फेरि मुद्दा हालिसकेपछि धेरै खर्चिलो हुन्छ, पैसा पनि धेरै लाग्छ भन्ने मान्छेमा एउटा चाहिँ एउटा
होइन, त्यो गलत हो। मैले अघि नै तपाईँलाई भनेको छु, अदालतले दिने दस्तुर चाहिँ एकदम कम छ। अदालतले दस्तुर चाहिँ दिँदैन। फिर्याद दर्ता 200 300 त्यो सामान्य कुरा हो नि त्यो त। र यदि कसैले फिर्यादै जस्तै कोर्ट फी कुरा आउँछ, जस्तै कतिले अब अंश सम्बन्धी कुरा मुद्दा हाल्यो अथवा अंश मुद्दामा हाल्दाखेरि उसलाई चाहिँ जस्तै नाबालक छ अथवा जो चाहिँ त्यही सम्पत्ति बाहेक उसको अर्को सम्पत्ति छैन, कोही महिलाले आफ्नो पुरुष महिलाले देला अंश मुद्दा, त्यस्ता मुद्दामा उनीहरूलाई कोर्ट फी त सुविधा छ नि। जस्तै गाउँ विकास समिति, नगर विकास समिति, नगरपालिकाले, तपाईँको गाउँपालिकाले अथवा वडाले सिफारिस गरेर फलाना चाहिँ एकदम आर्थिक रूपमा विपन्न छ, त्यस कारण अहिले कोर्ट फी तिर्न सक्दैन भनेर सिफारिस ल्यायो भने त हामी कोर्ट फी पनि लिँदैनौँ। त्यो छ सुविधा। अब त्यो सुविधा चाहिँ एउटा कुरा के छ भने त्यो जनचेतनाको अभाव हो। तर अदालत महँगो छैन। अदालत महँगो कहाँनिर भयो भन्नुहुन्छ भने तपाईँलाई स्पष्ट भन्छु भने अदालतमा प्रवेश गर्नुभन्दा अगाडिको जो त्यो कार्यविधि छ नि, त्यो कार्यविधि भने नि मैले हजुरलाई, अदालतको गेटमा पस्नुभन्दा अगाडिको कार्यविधि चाहिँ महँगो छ। अब त्यहाँ चाहिँ अदालत चाहिँ जान सक्दैन।
त्यो सुधारका लागि के कस्ता प्रयासहरू अथवा तपाईँहरूबाट हुने कुराहरू के रहन्छन् त?
त्यो त अहिले अब सर्वोच्च अदालतको सधैँभरि यो विकृति विसङ्गति कसरी अन्त्य गर्ने, बिचौलियाहरूको कसरी बन्द गर्ने भन्ने जो प्रसङ्ग छ नि, अब त्यो त प्रत्येक साल बढिरहेको छ। जस्तै मैले तपाईँलाई भने अहिले चाहिँ हाम्रो अब डिसिएम मुद्दा प्रणाली छ, हाम्रो फरक मुद्दा व्यवस्थापन प्रणाली भन्ने लागू गर्यौँ हामी 77/1 देखि। अब हामी त्यहाँ मुद्दा तपाईँले मुद्दा ल्याउनु भयो, त्यहाँ दर्ता शाखा मुद्दा दर्ता गर्ने बित्तिकै त्यहाँ एउटा ठ्याक्क उसले चाहिँ दिइहाल्छ, यो मुद्दा अहिलेसम्म सम्पन्न गर्नुपर्छ है भनेर। जस्तै सामान्य मुद्दा चाहिँ सरल मार्गमा दर्ता भएको मुद्दा चाहिँ 6 महिनाभित्र फैसला गर्नुपर्छ, त्यो नो कम्प्रोमाइज। यदि विशेष कारण पर्यो अथवा म्याद तामिल भएन अथवा विदेशमा गयो मान्छे अथवा त्यसमा थप मुद्दा आयो भने बाहेक सामान्य कार्यविधि छ 1 वर्षभित्र कुनै पनि मुद्दा पनि 18 महिना चाहिँ ननाग्ने गरी फैसला गर है भनेर हामीलाई सर्वोच्चले स्पष्ट रूपमा चाहिँ त्यो सफ्टवेयरै त्यो दिएको छ। त्योभन्दा बढी नाग्यो भने तिम्रो चाहिँ कार्यक्षमता र कार्य मूल्याङ्कनमा तिम्रो चाहिँ जोडिन्छ भनेर दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अदालतबाट जो विगतमा चाहिँ बाजेकोमा नाति जिल्ला अदालतमा त्यो छैन सर, उच्चमा पनि त्यो छैन। अब मुद्दाको कहाँनिर अट्किन्छ भने सर्वोच्चमा अट्किन्छ। सर्वोच्चमा चाहिँ 20,000 25,000 मुद्दाहरू अट्किन्छ। त्यहाँ मान्य न्यायाधीशको कमी पनि होला, किनभने जिल्ला एउटा काठमाडौँ जिल्ला अदालतमा 31 जना न्यायाधीश हुनुहुन्छ भने सर्वोच्चमा जम्मा 25वटा मात्रै न्यायाधीश हुनुहुन्छ। मुद्दा चाहिँ 20औं 30औं हजार मुद्दाहरू छन्। त्यो हुनसक्छ सर। अब कतिपय सबै कुराहरू अदालतले गर्ने कुराहरू सबै एकदम ऊ छ भने, तर एउटा ठोक्का भने अदालतभित्र कोही मान्छे प्रवेश गर्यो भने त्यो मान्छेले चाहिँ अदालत महँगो छ र अदालत वास्तविक बुझ्ने मान्छेले अदालत महँगो छ भन्न सक्दैन। जो चाहिँ बाहिर चाहिँ गएर हामी अदालतप्रति हामी कर्मचारीप्रति विश्वास नगरेको अथवा अदालतप्रति विश्वास नगरेको कानुन व्यवसाय गएर यति मुद्दा लाग्छ, यस्तो पैसा लाग्छ, यति गराइदिन्छु, यति रुपियाँ लागत दिन्छु, हामी सुन्छौँ नि सर। सबैलाई कानुन व्यवसाय पनि असाध्यै राम्रो हुनुहुन्छ। तर के छ भने केही व्यक्तिहरूमा के छ भने यति रुपियाँ लाग्छ, उति रुपियाँ लाग्छ, म मिलाइदिन्छु भन्ने छ नि। गाउँ समाज थालु मुखिया हामी यहीँ पनि देख्छौँ नि, कतिपय चाहिँ एउटा मान्छेको मुद्दा हुन्छ, 10 जना मान्छे पछाडि लगाएर ल्याउनुहुन्छ गाउँले एउटा। अब उसले चाहिँ हाम माथि भन्ने न्यायलाई म भनिदिन्छु नि अथवा सेदारैमा भनिदिन्छु नि भनेर त्यो मान्छे जति एक बिघा एक कट्ठाको लागि लडेको मान्छे त्यो एक कट्ठा नै समाप्त भएर अर्को एक कट्ठा ऋण लाग्न सक्ने अवस्था पनि छ। अब त्यो अपवादको रूपमा त जहाँ पनि हुन्छ सर त्यो।
सर, यसरी हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धन्यवाद पनि दिन चाहन्छु। अन्तमा आफ्नो पदीय जिम्मेवारीमा भएर सम्पूर्ण जिल्लावासी लगायत यस टेलिभिजन हेरिरहनु भएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भने जो विगतको अदालतप्रतिको अवधारणा छ, यहाँले जुन सोध्नु भएको छ अदालत महँगो छ, अदालतमा यस्तो हुन्छ, सहज पहुँच छैन, अदालतमा गाह्रो छ भने त्यो कुरा कति पनि नहोस्। कुनै पनि म सेवाग्राहीलाई के भन्न चाहन्छु भने यदि यहाँहरू आर्थिक रूपमा विपन्न हुनुहुन्छ, अति गरिब हुनुहुन्छ, अदालतभित्र प्रवेश गर्न नसक्ने अवस्था हुनुहुन्छ भने यहाँहरू चाहिँ मैले भन्छु नि, यहाँहरू सिधै अदालतकोबाट प्रवेश गरेर यहाँहरू चाहिँ म त रेजिस्ट्रारको रूपमा छु, यहाँ आएर चाहिँ भन्न सक्छु। यदि तपाईँले लेख्न सक्नुहुन्न, तपाईँसँग आर्थिक रूपमा विपन्न छ, तपाईँ अदालतसम्म चाहिँ पुग्न सक्नुहुन्न, तपाईँलाई न्यायमा सहज पहुँच हुन सकेन भने आउनु सिधै, यहाँलाई चाहिँ अदालतले पूर्ण रूपमा सहयोग गर्छ र यहाँलाई चाहिँ कुनै किसिमको चाहिँ बाधा विरोध गर्दैन, यहाँलाई गर्ने सहयोग गर्छ। र बाहिर चाहिँ अन्य कुरामा अदालत महँगो छ, अदालतप्रति वितृष्णा छ, अदालतले काम गर्दैन, ढिलो फैसला गर्छ भन्ने जुन बाहिर हल्ला छ त्यो हल्लाप्रति नलाग्नुहोस्। यहाँलाई चाहिँ सधैँभरि चाहिँ अदालतको ढोका खुला छ, मर्का परेको विषयमा आउन सक्नुहुन्छ र यहाँलाई चाहिँ स्वागत छ। हामीले गर्ने सहयोग यहाँलाई गर्छौँ।
धन्यवाद सर।